मृत्यु भएको भनिएका सागर कान्छीसँग गाउँ फर्किँदै गरेको थाहा पाइसकेपछि सीताराम आमाको होस भने उडिसकेको छ। विगतको समयमा मृत्यु भएको भनेर विभिन्न किसिमका खबरहरू फैलिए तापनि पछिल्लो समयमा भने कान्छीसँग सागर गाउँ फर्किँदै गर्दा सीताराम आमा र गाउँलेहरूको भने अहिले होस उडिसकेको छ। विगतको समयमा आफ्नो छोरा अर्थात् सागरको मृत्यु भएको कुनै पनि प्रमाण नहुँदा हुँदै पनि सीताराम आमा र उनको भाइ मिलेर सागरको बिमामा भएको पैसा लुट्ने प्रयास गरेको कुरा कान्छीको मुखबाट सुनिसकेपछि सागर भने अहिले रिसले चुर भएका छन्। विगतको समयमा पैसाको लोभमा लागेर आफूमाथि नराम्रो व्यवहार गर्न खोज्ने सीताराम आमा र उनको भाइले कान्छीमाथि गरेको नराम्रो व्यवहार आफ्नो श्रीमान सागरलाई भनिसकेपछि सागर भने आफ्नी आमा सीतारामसँग धेरै नै रिसाएका थिए। पछिल्लो समयमा लामो समयदेखि जङ्गलको बिचमा अपहरण भएर बसेका सागरलाई जङ्गलबाट निकालिसकेपछि अब आउने समयमा भने कान्छीले आफ्नो श्रीमान सागरलाई आफ्नो गाउँ लिएर गइरहेकी छिन्। विगतको समयमा मृत्यु भएको भनिएका सागरलाई जीवितै फेला पार्न हिँडेकी कान्छीले भने लामो समय सङ्घर्षपछि सागरलाई फेला पारेकी हुन् र अब सागरलाई गाउँसम्म लान पनि सफल भएकी छिन्। सागरले पनि पछिल्लो समयमा आफ्नी आमाले कान्छीमाथि नराम्रो व्यवहार गरेको भन्ने थाहा पाएका छन्। त्यसकारण के अब आउने समयमा भने गाउँमा सागरले आफ्नी आमालाई उनले गरेको गल्तीको सजाय दिलाउन सक्लान् त? विगतको समयमा पैसाको लोभमा परेर उनले गरेको गल्तीकै कारण सीताराम आमाले भने कानुनको सजाय पनि पाइसकेकी थिइन्। तर अब आउने समयमा भने सागरले आफ्नी सीताराम आमालाई गल्तीको सजाय दिलाउन सक्लान् त? आउनुहोस्, तपाईँहरूमाझ छोटो चर्चा गर्दैछौँ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिनहरू, सागर जीवितै भेटिएको खबर पाइसकेपछि कान्छीका आमा बुबाको खुसीले सीमा नै पार गरिसकेको थियो। पछिल्लो समयमा कान्छी लगायत दाई ठुले र भाइ सन्तोष मिलेर सागरलाई जङ्गलको बिचमा फेला पारेको कुरा थाहा पाइसकेपछि कान्छीको बुबा आमाको खुसीले नै सीमा नै नागिसकेको थियो। यता विगतको समयमा मृत्यु भएको भनिएका सागर जीवितै देखिसकेपछि कान्छी पनि पछिल्लो समय धेरै खुसी भएकी छिन्। पछिल्लो समयमा कान्छीले साँच्चीकै सागरलाई जीवितै रूपमा फेला पारे तापनि कान्छीलाई भने उक्त कुरा सपना जस्तै लागिरहेको थियो। तर लामो समयको सङ्घर्षपछि कान्छीले भने आफ्नो श्रीमान सागरलाई उक्त जङ्गलबाट निकालेर गाउँ आइसकेकी छिन्। अब आउने समयमा के होला त? तपाईँहरूले यस्तै यस्तै रिभ्यू भिडियोहरू हामीमाझ हेर्न सक्नुहुनेछ भन्दै यस भिडियोबाट छुटिन चाहन्छु। तपाईँहरूको बाँकी पल बाँकी समय शुभ भएर बितोस्। हस्त नमस्कार। जय नेपाल, जय नेपाली।